लोकसेवाले उत्तर पुस्तिका परीक्षण गर्ने एउटा आधार हुन्छ। यो चाहिँ 10 मार्क्सको क्वेसनको लागि चाहिँ के के कुरालाई हेरेर चाहिँ जाँच गर्ने, के के कुरालाई आधार मानेर चाहिँ मार्क्स दिने भन्ने हुन्छ। अहिले मैले देखाएको चाहिँ marking scheme for 10 marks question, तपाईँको 10 मार्क्सको क्वेसन छ, जुन चाहिँ हाम्रो प्रत्येक सेक्सनमा दुईटा सोधिन्छ। यसमा चाहिँ विषय ज्ञानको तथ्यपूर्ण र तर्कपूर्ण अभिव्यक्ति। सो मैले एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि यहाँ भएको मार्किङ स्किम चाहिँ सबै क्वेसनमा लागु नहुन सक्छ। फर इक्जाम्पल, तपाईँलाई चाहिँ law of diminishing marginal utility भनेर इकोनोमिक्समा सोध्यो भने त्यसमा तपाईँले मौलिकता प्रायः अलिक कम नै होला, आलोचना समालोचना तपाईँले आलोचना गर्न मिल्ने ठाउँ त्यसमा खासै हुँदै हुँदैन। सो यो सबै क्वेसनमा चाहिँ यो लागु नहुन सक्छ, तर पनि लोकसेवाको आधारमा चाहिँ यो कुरा राखिएको छ। तथ्यपूर्ण र तर्कपूर्ण अभिव्यक्ति। अब यसमा यसले भन्नु खोजेको के हो भन्दाखेरि नेपाल is agricultural country भनेर तपाईँले भन्नु र नेपाल एग्रिकल्चरल कन्ट्री किन हो भन्दाखेरि यति यति पर्सेन्टेज पपुलेसन एग्रिकल्चर हाउसहोल्डमा इन्भल्भ छ र यसले राष्ट्रको यति जिडिपीमा यति कन्ट्रिब्युट गर्छ भन्नुमा चाहिँ फरक छ, होइन? तपाईँले चाहिँ यत्तिकै बोल्नु र कुनै एउटा स्ट्याटिस्टिक्स सहित बोल्नुमा चाहिँ फरक पर्छ। तपाईँले राइसको प्रोडक्टिभिटी यतिबाट यति भयो भनेर चाहिँ स्ट्याटिस्टिक्स दिनु, होइन, 3.8बाट 4मा पुग्यो भन्नु र राइसको प्रोडक्टिभिटी बढ्दो क्रममा छ भन्नुमा चाहिँ there is significant difference। त्यही भएर तपाईँले तथ्यपूर्ण स्ट्याटिस्टिकल रिजनिङ सहित तपाईँले चाहिँ दिन सक्नु भने राम्रो हुन्छ। र तर्कपूर्ण भनेको लोजिकल्ली चाहिँ अलिकति लजिक सहित चाहिँ दिनु पऱ्यो, होइन? राइसको यिल्ड घटेको हो भने के कारणले घट्यो अथवा राइसको प्रोडक्टिभिटी बढेको भने के कारणले बढ्यो, यस्तो खालको रिजनहरू चाहिँ दिन सक्नुपर्छ। र यसले अभियसली ग्रेटर पर्सेन्टेज, 10 मार्क्स छ भने 4.5 मार्क्स चाहिँ यो यसले क्यारी गर्छ। सो तपाईँको आन्सर चेक गर्ने मान्छेले फर्स्टमा के हेर्छ भन्दाखेरि यसले चाहिँ स्ट्याटिस्टिकल्ली यसको ब्याकअप कस्तो छ र लजिकल्ली यसले कसरी डिपेन्ड गरेको छ है। प्रत्येक व्यक्तिको आन्सर लेख्ने तरिका फरक होला, प्रत्येक व्यक्तिको लजिक चाहिँ फरक फरक हुन्छ। त्यसपछि अर्को छ मौलिकता, होइन? यसमा तपाईँको अलिकति चाहिँ नयाँपन कसरी चाहिँ तपाईँले लेख्नुहुन्छ, अलिकति नयाँ सोच तपाईँको चाहिँ आफ्नै एउटा चाहिँ मौलिक तरिकाले कसरी लेख्नुहुन्छ भन्ने क्वेसनको चाहिँ अब तपाईँको 3 मार्क्स त्यसले क्यारी गर्छ। त्यसपछि समालोचना तथा आलोचना भन्ने छ। जस्तै मैले तपाईँलाई फर्टिलाइजरमा सब्सिडी दिनु ठिक हो कि होइन, सुगर केनमा सब्सिडी, होइन, सपोर्ट प्राइस दिनु ठिक हो कि होइन भनेर क्वेसन सोध्यो भने you can agree with that statement or you can disagree with that statement। तपाईँले त्यसमा एग्री गर्न पनि सक्नुहुन्छ, डिसएग्री गर्न सक्नुहुन्छ, तर तपाईँले त्यसको चाहिँ लजिक दिनु पऱ्यो, रिजनिङ दिनु पऱ्यो है। सो।